अहिले उहाँहरूलाई चाहिँ प्रधानमन्त्री सुशीला कार्कीलाई भेट्नको लागि चाहिँ गाडीमा राख्दै हुनुहुन्छ। जेनजीका आन्दोलनका घाइतेहरूलाई अहिले प्रधानमन्त्री कहाँ लानको लागि।
एकैछिन, एकैछिन, एकैछिन। कान्तिपुर कहाँ हुनुहुन्छ? कान्तिपुरलाई पनि बोलाउनु पर्यो। एउटा एकदमै इम्पोर्टेन्ट कुरा छ, घाइतेहरूलाई अहिले आएर निःशुल्क उपचार भइरहेको छ भन्ने कुरा हो। हामीले गएर घाइतेहरूलाई प्रत्यक्ष भेटेर आएको छौँ। निःशुल्क उपचार अहिलेसम्म त्यहाँ बसिरहेको अस्पतालमा भइरहेको मान्छेहरूलाई मात्रै भएको हो। अब घर फर्किनु परेको छ, डिस्चार्ज जसलाई नगर्नु पर्ने हो उहाँहरूको पनि डिस्चार्ज गरी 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 छिटो छिटो पठाउनु पर्ने अवस्था रहेछ। अब कतिजना हुनुहुन्छ उहाँहरूलाई 4 गोलीसम्म लागेको छ, 6 गोलीसम्म लागेको छ, दुईटा निकाल्न सकेको छ कसैको, कोही सब आइसियुमा हुनुहुन्छ, 3टा निकाल्न सकेको छ, अझै गोली ननिकाल्न सकेर राखिरहेको अवस्था छ। एउटा अस्पतालबाट अर्कोमा रिफर गरेको छ, अर्कोबाट अर्कोमा रिफर गरेको छ। अहिले यतिखेर तत्कालीन मात्रै ड्रेसिङको लागि मात्रै, पहिलो फर्स्ट एडको लागि मात्रै सरकारले दिएको निःशुल्क।
मेरो रियल डकुमेन्ट, मेरो नागरिकता हराएको छ कि हराएको छ, त्यो इम्पोर्टेन्ट हो नि त।
होइन, यहाँ
तपाईँ गाडीमा बस्नु न।
ए, डकुमेन्ट्स नागरिकताहरू खसेको छ नि, त्यो कहाँ भेट्यो?
कसले टिपेको छ क्या? नागरिकता।
झरेको कसले टिप्नु भएको छ?
भेटायो भने सरले दिनुहुन्छ।
अहिले मात्रै मलाई याद भयो।